नमस्कार नमस्कार।
उता जानु है। नमस्कार है, नमस्कार।
नमस्ते।
नमस्ते। नमस्कार।
हो नि, तिमी हिँडिहाल्यौ भोलिपल्टदेखि।
मलाई त जानै मिलेन नि त्यहाँ।
अनि मैले फेरि तिमी हिँडेको 5-7 दिनमा त्यो एउटा आउँथ्यो नि, त्यहीँको डन भनाउँथ्यो। म हार्मोनियम बजाइरहेको थिएँ, तलबाट मुख छेडा देखिहालेँ।
डन भनेको
त्यही श्याम दाईको मान्छेहरू आउँथ्यो, त्यस्तै त्यस्तै साथी कुन चाहिँ आउँथ्यो, कपाल
फर्स्टै होइन? ए
मलाई त्यो जेरी कागको आज पनि सुन्न मन लाग्छ लाइभ।
पालेको थियो, मैले नि कपाल पालेँ
ए हो,
म एकदम मग्न मस्त छु है हजुरलाई देखेर, आज पनि सुन्न मन लाग्छ, प्रमिस।
हजुरको शुभ नाम थाहा पाउनु पाए नि हुन्थ्यो। हजुर,
आज पनि सुन्न मन लाग्छ हजुरलाई, लाइभ सुन्न मन लाग्छ।
हजुरको नाम रे?
मेरो नाम श्री नेहा।
श्री नेहा ए
श्रीनेहा। हजुरको नामबाट हो स्नेहिका?
होइन, स्नेही काग भनेको चाहिँ मायाको भइहाल्यो होइन।
स्नेहिका होइन, स्नेही, नेपाली स्नेही काग।
स्नेहा।
श्री भनेको नेहा भनेको मिनिङ चाहिँ ब्युटिफुल आइज हो कि।
ए ए आइस त मेरो पनि ब्युटिफुल हो, खासै मूल्याङ्कनमा परेन है। अरू नभने नि मैले चाहिँ आफ्नो आँखालाई मृग नयनी घोषणा गरेको छु।
हजुरको आँखा साँच्चीकै राम्रो
आँखालाई मृग नयनी, हाँसोलाई लाफिङ आइडल घोषणा गरेको छु दाइ मैले।
गरेको छ। अनि मान्छेलाई जे
अनि स्वर पनि त मखमली हो नि तिम्रो।
आमै हो नि।
मखमली नभए भए तपाईँले उसले पत्याउँदै पत्याउँदैन।
अनि त्यही त।
आरएन सिग्देल जस्तो, आरएनले होइन, जीवन लुटेल।
जीवन लुटेल जस्तो भएर पर गएर हो कि जीवन लुटेलको फ्यान हो नि त।
ओहो, अनि त्यहाँबाट अमेरिकामा त्यो एउटा पर्सि तिमल्सिना भन्ने दाइ छन्, अनि जीवन लुइटेलको नाम लिएर जीवन लुइटेल न छोड्ने जो
सानो बच्चाहरू सानो हेर्छु न त्यो खुल्की छ यो।
पहिला त राजधानीमा मात्रै
75 जना छन् रे टोटल्ली।
अनि यो पालेको 5 वर्षको 75जना।
75 जना?
नमस्कार यति बेला सबैजनालाई जसले यो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्। यति बेला देश अनि विदेश सबैतिर कोभिड-19 यानि कि कोरोनाले गर्दाखेरि सबैलाई सताइरहेको छ। धेरै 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 हाम्रो नेपालमा तथा विदेशमा धेरै मान्छेहरूको मृत्यु भइरहेको छ। त्यसैले सुरक्षित भएर बस्नुहोस्। र यो अवस्थामा धेरैलाई धेरै समस्याहरू परिरहेको छ। कतिलाई बिमारीले च्यापेको छ, कतिलाई रोगले च्यापेको छ, कतिलाई भोकले च्यापेको छ। यस्तो अवस्थामा हामीले एकले अर्कालाई सकेको सहयोग गर्नुपर्ने एकदमै जरुरी अवस्था आएको छ यति बेला हाम्रो नेपालमा। र यही अभियानलाई हामीले पनि अब आफूले सकेको र केही हाम्रो सहयोगी मनहरूको सहयोग जुटाएर केही सहयोग गर्नुपर्छ है भन्ने लागेर हामी पनि यति बेला सहयोग हस्तान्तरण गर्ने अभियानमा लागेका छौँ। र यति बेला म कलाकार शङ्कर छेत्री, तपाईँहरूले चिन्नुभयो या चिन्नु भएन, मास्क लागेको छु होइन। र यति बेला मसँगै एकदमै कलाकारको हाम्रो जम्मो टोली हुनुहुन्छ। यति बेला म यहाँहरू सबैको परिचय गराउन चाहन्छु। र यति बेला हाम्रो साथमा हुनुहुन्छ हाम्रो भीमसेन खतिवडा दाई।
सबैलाई नमस्कार। यो युट्युब च्यानल हेरेर बस्नुहुने सबैलाई नमस्कार। शङ्कर छेत्रीज्यूलाई पनि धन्यवाद छ, उहाँले अरू कुरा गरिसक्नु भएको छ। हामी आफू बचौँ र अरूलाई बचाउँ भन्ने मूल नाराका साथ आज हामी यो नेपाल स्नेही काखमा आइपुगेका छौँ। केही सहयोगदाताहरूबाट जुटेको सहयोग र हामीले पनि आफूले सकेको केही सहयोग गरेर यहाँको जुन स्नेही काखलाई अहिलेसम्म 2010मा स्थापना भएर अहिले 11औँ वर्षमा लागिरहँदा करिब 75जना मनोरोगी र उहाँबाट जन्मिएका बच्चाहरूलाई उहाँले कसरी म्यानेज गरिरहनु भएको छ, म्याम लगायत सरहरू यहाँको सबैलाई सहयोग गर्न पाउँदा हामी एकदमै खुसी छौँ। सहयोगदाता आदरणीय दाईहरू हुनुहुन्छ। अहिले हामी कलाकार धेरै छौँ। यता हाम्रो बबिता बहिनी हुनुहुन्छ, मैया बहिनी हुनुहुन्छ, सङ्गम बहिनी हुनुहुन्छ, सबैले गर्नुहुनेछ। अब हामी सहयोगको कार्यक्रमलाई अगाडि बढाउँछौँ।
पक्कै पनि दाइले भनिसक्नु भएको छ। यति बेला हाम्रो कलाकार साथीहरू हाम्रो बबिता बानियाजी अनि यता हाम्रो मैया थापा मगर होइन, यो जुन हामीसँग आइपुगेको सहयोग मैयाको माध्यमबाट पनि आएको सहयोग छ। र त्यस्तै हाम्रो सङ्गम लामिछाने हुनुहुन्छ, हे मेरो सानो चर्चित गायिका हुनुहुन्छ, उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ। आज हामी नेपाल स्नेही काखमा आइपुगेका छौँ। पक्कै पनि हामीले तपाईँले थाहा पाइसक्नुभयो नेपाली स्नेही काखमा कति समस्या छ, उहाँले कसरी यो सङ्घर्ष गरेर धेरैले आश्रय दिइरहनु भएको छ भन्ने थाहा पाइसक्नु भएको छ। हामीलाई आशा छ तपाईँहरूले पनि साथ सपोर्ट सहयोग गरिदिनुहुन्छ भन्ने। र यहाँ आइसकेर यसरी सहयोग गरिरहँदा हाम्रो बबिता बानियाजीले पनि केही दुई शब्द बोल्नुहुन्छ। यति बेला हाम्रो दर्शकहरूलाई केही अनुरोध गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
धेरै कुरा त हाम्रो श्री नियाजीले गरिसक्नु भएको छ, दर्शकले थाहा पाइसक्नु भएको छ यहाँको अवस्था के कस्तो छ भनेर। र हामीले पनि त्यही हो, अब अहिले यो हाम्रो सहयोगको हाम्रो दाइले र अनि दिदीले पठाउनु भएको, दिपक दाई र सरस्वती दिदीले पठाउनु भएको सहयोगबाट हामीले सहयोगको सुरुवात गरेका छौँ र यो अभियानमा हामी 4-5 जना कलाकारहरू जुटेर लागेका छौँ। पीडा सबैको छन्, आफ्नो आफ्नो ठाउँमा छ, तैपनि आफ्नो पीडालाई पछाडि राखेर अरूको पीडालाई पनि बाँड्न सक्नु चाहिँ महानता हो जस्तो लाग्छ। र यदि यहाँहरू पनि यो अभियानमा जोडिन चाहनुहुन्छ र यहाँ यो हाम्रो स्नेही काखलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी यस अभियानमा लागिसकेका छौँ। मिडियाको विभिन्न माध्यमहरूबाट हामीले यो भिडियोमा तल नम्बर पनि छोड्नेछौँ। हाम्रो भीमसेन खतिवडा दाई, शङ्कर छेत्री, मैया थापा मगर अनि बबिता बानिया जेरी, हामी 4 जनाको नम्बर रहनेछ। त्यसमा सम्पर्क गरेर केही रकमहरू यहाँले सहयोग गर्नु भने हामी यसरी जस्ताको त्यस्तो ल्याएर उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। र अहिले एकदम हामी कोरोनाको एकदम कहरमा आएका छौँ, घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा हाम्रो दाइ दिदीको अनुरोधलाई स्वीकारेर आएका छौँ। र पछि चाहिँ अब हामीले चाहिँ अब दाइहरूले के सोच्नु भएको छ होइन, मेरो व्यक्तिगत सोचाइ चाहिँ के छ भने यहाँ अब 9 महिनाको बच्चादेखि लिएर 75 वर्षको आमासम्म हुनुहुन्छ। अलि पछि यो कोरोना हटिसकेपछि अब मनोरोग भनेको त मान्छे चाहनाले आफ्नो मानसिक अवस्था गुमाउने होइन, विभिन्न कारणले हुन्छ। उहाँहरूलाई अलिकति फ्रेस हुने किसिमको मनोरञ्जनात्मक कार्यक्रम हामी लगायत केही अन्य कलाकारलाई लिएर पनि हामी कुनै पनि शुल्क नलिकन हामी आफ्नै गरेर यहाँहरूलाई निःशुल्क रूपमा एकदम मनोरञ्जन दिनेछौँ र केही हामी पनि सहयोगहरू उठाएर अन्य दाताहरूले दिनुभएको पनि लिएर आउनेछौँ।
हामी लिएर आउँछौँ।
कोरोना छिट्टै हटोस्, यहाँ रहनुभएका सबै आमाहरू बच्चाहरू सबै सुरक्षित रहनुहोला भन्न चाहन्छु। र मैले अघि नै भनिसकेको छु, यो अभियान सुरु भएको छ, यहाँहरू जोडिन सक्नुहुनेछ। अब हाम्रो भीमसेन दाईले यो विषयमा यसो केही
धन्यवाद छ, सबैले हेरेर बस्नु भएको छ। यो पीडाभित्र पनि केही खुसी थपिएको छ। हाम्रो दिपक दाई, सरस्वती भाउजूलाई एकदमै धेरै सल्युट गर्न चाहन्छौँ। तपाईँको मार्फतबाट हामी पनि यहाँ जोडिन पाएका छौँ। मानव सेवा गर्नु नै ईश्वर प्राप्त गर्नु हो, यो यहाँको मूल नारा छ। यसरी अँध्यारोलाई उज्यालोले भेट्न मन छ, सेवा गर्ने हातहरूलाई ढोग्न मन लाग्छ। साँच्ची नै एउटा हामी मानव जाति मानव भएर जन्मेपछि धेरै आश्रमहरू छन्, वृद्धाश्रम, बाल आश्रमहरू छन्, तर त्यो मध्येको नेपालकै एउटा इतिहासमै उत्कृष्ट यो चाहिँ, किनभने मनोरोग, एकजना मनोरोगीलाई घरमा पाल्नलाई एउटा परिवारलाई कति गाह्रो हुन्छ त्यो हामीले आफूले अनुभव गर्न सक्छौँ भने उहाँले त आज 75जना त्यहाँबाट जन्मेको बच्चासहित बच्चा, आमा बुवा, 75 वर्षको बुवादेखि 9 महिनाको नानीसम्मलाई उहाँले हेर्नु भएको छ।
अलिक फरक किसिमको सम्हाल्नु त गाह्रो छ,
एकदमै उहाँलाई फेरि पनि सल्युट गर्न चाहन्छौँ हामी सम्पूर्ण कलाकारको टिमबाट। र अघि नै जेरी बहिनीले भनिसक्नु भएको छ, सहयोगको टिममा यसरी सहयोग हातहरू सँगै हातेमालो गर्दै हामी शङ्कर छेत्री, बबिता बानिया जेरी, भीमसेन खतिवडा, मैया थापा मगर हामी लाग्नेछौँ। आज सङ्गम बहिनी पनि हुनुहुन्छ, उहाँको लागि सहयोग हस्तान्तरण केही छिनमा गर्नेछौँ।
उहाँलाई पनि हामी सहयोग हस्तान्तरण गर्दैछौँ एकछिनपछि।
र यो कोरोनाबाट सबै बचौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ। यसै गरी सहयोगी हातहरू तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। यो टिम अब अगाडि बढेको छ, त्यसमा अर्को कुरा नि हातेमालो हामी गर्नेछौँ।
यहाँहरूले हातेमालो
र बहिनीले भनेको कुरा मैले पनि जोडेँ, हामी कोरोनाको कहरपछि एउटा साङ्गीतिक कार्यक्रम हाम्रो नेतृत्वमा ल्याएर यहाँ गर्नेछौँ। धन्यवाद, नमस्कार।
Thank you. बच्चाहरू कति खुसी हुनुहुन्छ होला।
पक्कै पनि तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला, इन्द्रेणीबाट पनि उहाँको भिडियो सार्वजनिक भएको थियो। उहाँको मम्मी यति बेला कोरोनाले गर्दाखेरि हस्पिटलको आइसियुमा हुनुहुन्छ। कस्तो अवस्था छ, के छ त भनेर हामी उहाँसँग कुराकानी गरेर उहाँको लागि पनि हामी सहयोग गर्नेछौँ। सङ्गमजी, तपाईँलाई पनि स्वागत छ।
नमस्ते, म सङ्गम लामिछाने। सबैले कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। चिन्ने नचिन्ने सम्पूर्णलाई मेरो नमस्कार छ। फेरि पनि मेरो मम्मी आइसियुमा हुनुहुन्छ। 4 गतिदेखि नै हो मम्मीलाई चाहिँ स्टार हस्पिटलको आइसियुमा राखेको। मम्मीको एकदमै कोभिडले नै हो, स्वास्थ्य अवस्था गम्भीर भएको भएर अब कोरोनाको बेला विश्व नै महामारीमा परेको बेला हामी पनि रामेछापबाट गाउँदेखि आएको मान्छे, मम्मीलाई गर्न सके जति मेरो तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट कोसँग हुन्छ र अहिले त्यति धेरै ब्याङ्क ब्यालेन्स, कसलाई चाहिँ त्यति धेरै रोगले च्याप्छ भनेर थाहा हुन्छ र ए कोरोना केही होइन भन्ने नर्मल तरिकाले लिनुभएको छ भने पनि यो आफूलाई परेपछि थाहा हुँदो रहेछ। कसैले पनि नलिनुहोस् होला, आफ्नो घरमा जे छ जस्तो छ त्यही खानु होला। मनभन्दा खुसी कुनै कुरो नै रहेनछ। मेरो मम्मीलाई मेरो फ्यामिलीको पर्सनल तरिकाबाट 8-9 लाख खर्च लगाएर उपचार गरेँ, त्यति नैले त पुग्ला भनेर मैले कसैसँग हारगुहार मागेको पनि थिइनँ, भन्छु होला भन्ने मैले सोचिरहेको पनि थिइनँ। आज मेरो मम्मी आइसियुमा हुनुहुन्छ, उपचार ट्रिटमेन्ट भइरहेको छ। अलि हिजो अस्तिभन्दा हिजो अलि सुधार आएको छ, हिजोभन्दा आज आउला, आजभन्दा भोलि आउँछ, म एकदम यही अपेक्षा गर्छु। मेरो फ्यामिलीमा पहिला पनि 3 जना सदस्य आफ्नै आँखाले देख्दा देख्दै गुमाएर होला, मेरो मम्मी पनि गुमाउनुपर्छ कि भन्ने मलाई कता कता म एकदम भावुक हुने। मेरो आदरणीय दिदी जेरी दिदी हुनुहुन्छ, मलाई हिजो बबिता दिदी, मलाई हिजो मेरो इन्द्रेणीको पोस्टलाई सेयर गरिदिनु भएको छ। मेरो धेरै अगाडिदेखि हामी लगभग यो लोकदोहोरी क्षेत्रमा लागेदेखि मैयासँग मेरो हामी त र ममै भन्छौँ, धेरै मेरो मिल्ने साथी। अब ऊ यो क्षेत्रमा पछि नहटी लागि परिराखेकी छन्। म बिचमा बे गरेँ, केही समयपछि हटेँ, फेरि हे मेरो सानो बजारमा लिएर आउँदा म फेरि दोहोरीमा फर्केर आएकी हुँ। त्यहाँदेखि मैले कलाकार क्षेत्रमा स्ट्रगल गरि नै रहेको थिएँ, दुःख गरि नै रहेको थिएँ। अहिले मेरो मम्मीमाथि यस्तो वज्रपात पर्दा मलाई एकदमै दुःख लागिरहेको थियो। म एकदमै रोइरहेको पनि थिएँ, मलाई रुन मन पनि लाग्छ अहिले पनि। तर अर्को खुसी पनि लाग्यो मलाई, नेपाली स्नेही काखमा आदरणीय दिजु हुनुहुन्छ, दिजु नै हुनुहुन्छ र श्री स्नेहा हुनुहुन्छ। यहाँले गरेको सामाजिक काम यति धेरै साहसी हुन्छ नि, यति धेरै 75 जनालाई नयाँ जीवन दिनु, जो बाटोमा बेबारिसी हुनुहुन्छ उहाँहरूलाई यस्तो ठाउँ दिनु, म उहाँलाई देखेर पनि मलाई झनै एकदम खुसीको आँसु पनि आउले जस्तो भयो क्या मलाई। यहाँले भर्खरै फेरि हामीलाई अर्को वज्रपात थपियो, ब्लड नपाएर भन्नुभएको छ। मैले यहाँलाई फेरि ब्लड चाहियो भने मेरो पनि मैले सुनिरहेको थिएँ, ओ पोजिटिभ मेरो पनि हो। म पनि यहाँलाई मैले गर्न सके जति मेरो म गर्न सक्छु, दिन सक्छु। म पनि एउटा लोकदोहोरी गायिका नै हो, कलाकार नै हो। 7-8 वर्ष यही फिल्डमा कटाइरहेको छु, बिचमा ब्याक भए पनि अहिले फेरि फर्केर यही फिल्डमा आइरहेको छु। म मेरो आदरणीय दिदी जेरी दिदी, म एकदमै उहाँको त म एकदम ठुलो फ्यान हो। मेरो बहिनी, मेरो साथी, उमेरमा मभन्दा अलिक बहिनी नै हो। मेरो साथी मैया, ऊ पनि राम्रो गाउने।
अहिले डाक्टरले के भनिरहनु भएको छ? अवस्था केही सुधार आइरहेको छ मम्मीको?
उहाँले चाहिँ अस्तिको दिनसम्म चाहिँ उमेरले गर्दा मम्मीलाई हतपत 15 लिटरमा अक्सिजन दिँदा नि।
ए, कति वर्षको उमेरको हुनुहुन्छ मम्मी?
मम्मी 60 वर्ष हुनुभयो।
ए
अस्ति यही जेठ 7 गतेदेखि मम्मी 60 वर्ष लाग्नुभयो।
अच्छा।
मम्मी चाहिँ दीर्घ रोगी नभएको भएर, मम्मीलाई सुगर प्रेसर त्यस्तो कुनै रोग नभएको भएर चाहिँ मम्मीलाई इम्प्रुभ हुन्छ। तर जति बेला जे नि हुनसक्छ, आश नगर्नु भन्नुहुन्छ कि बेला बेला हामीलाई भेट्न दिनुहुन्न। अनि झन् म कति धेरै आत्तिन्छु कि मम्मीलाई नै त्यस्तो भयो भने के हुन्छ होला, भेट्न नै दिएको छैन, मम्मीको कस्तो भयो होला भनेर म कति धेरै आत्तिन्छु। डक्टरले फोन गर्नु भएन भने नि आफै गरेर नि सोध्छु म।
त्यही त, अब यो स्टार हस्पिटल चाहिँ एकदमै महँगो हस्पिटल पनि हो होइन, कसरी जुटाइरहनु भएको छ तपाईँले? खर्च गाह्रो भइरह होला तपाईँलाई।
गाह्रो त गाह्रो नै छ। तपाईँले सोध्नुभयो, धन्यवाद छ। बुझ्नेले मात्रै बुझ्छन्, कतिले त रोयो मान्छे अहिले धेरै रुने, यो मिडियामा आएर रुने प्रविधिहरू पनि छ। तर म लोकदोहोरी गायिका हुँ, योभन्दा अगाडि मैले गीत गाउँदा कुनै केही कार्यक्रमहरूमा आफ्नो दुःख भनेर आफू रोएर मैले कहिले पनि यो गरेको थिइनँ, किन मलाई आज पर्यो, आज म रोएँ। मम्मीलाई 7-8 लाख जति त मैले आफन्त र यताउता गरेर मैले अस्ति म एकदम दुःखी भएर इन्टरभ्यूमा पनि रोएको थिएँ, मसँग पैसै नभएको ब्याङ्कको पनि चेक काटेर दिनु पऱ्यो कि त्यो बेला म जसरी पनि तिर्नै पर्छ। मम्मीलाई हस्पिटलमा डिपोजिट नगरौँ, उपचार नगरिदिनु होला भन्ने डर भयो मलाई, पैसा डिपोजिट गरेको छैन भनेर केयरलेस गरिदिनु होला भन्ने भयो। अनि पैसा चेक काटिदिउँ, अब पैसा पनि छैन। मलाई यति धेरै टेन्सन भयो। अनि मलाई पैसा दिनुहुने दाईको मैले नाम लिन चाहिनँ होइन, उहाँले चाहिँ तपाईँलाई यस्तो गाह्रो भएको रहेछ, मम्मीलाई कोभिडले नै यति धेरै गलाएको रहेछ बहिनी, तपाईँ 3 महिनाकै दिनु न, बरु मलाई चेक चाहिँ दिनु भन्नुभयो। एउटा विश्वासको आधार नै हो, मलाई नचिनेको मान्छे 2 लाख भनेको मान्छेलाई 2000 झिकेर त एउटा तरकारी किनेर त दिने कसैलाई अवस्था छैन, अहिले लकडाउनको बेला पनि छ। मलाई उहाँले 2 लाख पैसा दिनुभयो, मैले उहाँलाई जसरी पनि तिर्छु दाइ म भनेर मैले भदौ 13 गतेसम्मको चेक काटेर दिएँ। मलाई त्यो दिन एकदमै दुःख लागेको थियो। अहिले मम्मीलाई अलिकति सुधार भएको छ, खुसी छु अलिअलि।
त्यही त, अब आइसियुमा हुनुहुन्छ, भेट्न पाउनु भएको छैन होला। कति दिन भयो मम्मीलाई नभेट्नु भएको?
मम्मीलाई 13 गतेदेखि चाहिँ भेटेको छैन मैले। 12 गतेसम्म चाहिँ, 12 गते अगाडि चाहिँ राजधानी हस्पिटलमा हुनुहुन्थ्यो, बल्खुमै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ एकदमै मम्मी सुन्निनु भयो। अनि मम्मीसँगै हुनुभएको 3जना मान्छे चाहिँ मेरै आँखा अगाडि डेथ हुनुभयो कि। अनि म एकदम धेरै आत्तिएँ। मम्मी त्यहाँ भएपछि एकदम सुन्निनु भयो, मम्मीको खुन बाक्लो हुन थाल्यो। अब मम्मीलाई 3 बेलुका भएको थियो, मम्मीलाई गाह्रो भएको। अनि भाइ सानै छ, अनि भाइ बाहिर आउँथ्यो, अनि म भित्र गएर मम्मीलाई हेर्दा रोएर फर्किन्थेँ। अनि भाइले सोध्थ्यो कि के भएको छ अरे भनेर मलाई सोध्थ्यो। म डक्टरलाई भाइलाई कहिले बुझ्न दिइनँ। अनि के भएको छ अरे भने, अनि मम्मीलाई राम्रो भइरहेको छ अरे, त घर जा, म यहीँ बस्छु, त घर जा भनेर मैले भाइलाई कराइदिन्थेँ। तर मम्मीलाई चाहिँ गाह्रो भइरहेको थियो कि मम्मीलाई त्यो हस्पिटलमा राख्दा मेरो आँखा अगाडि 2जना आर्मीको गाडी लिएर आयो। मलाई नि लाग्छ कि कति कति बेला मेरो मम्मीलाई नि केही हुने हो कि भनेर म कति धेरै आत्तिन्थेँ। अनि मम्मीलाई स्टार हस्पिटल लिएपछि चाहिँ राम्रो हुन थालेछ। मम्मीको सुन्निएको स्वेलिङहरू पनि घटेको छ अनि ब्लडको पातलो हुने इन्जेक्सन दिएको छ, यही औषधि चलाएको छ। मम्मीको ब्लड पनि राम्रै भइरहेको छ, अलि सम्भवतः राम्रै छ भन्नुभएको छ अहिले चाहिँ।
पक्कै पनि तपाईँको यो पीडा सबैले सुनिरहनु भएको छ, यति बेला हेरिरहनु भएको छ होइन। अब नआत्तिनु होला, बिस्तारै तपाईँलाई केही सहयोगहरू पनि पक्कै पनि जुट्नेछ, जुटिरहेको पनि छ होइन। तपाईँ त एउटा कलाकार पनि हो, कलाकारका पनि विभिन्न सङ्घ संस्थाहरू छन्, कतिबाट केही सहयोग त्यस्तो आएको छैन?
कलाकारै भनेर मलाई हिजो नै मलाई कलाकारबाट मलाई सपोर्ट अनि सल्लाह भनेको नै मलाई हिजो आएको हो मैया। अनि मलाई आज दिदीले, जेरी दिदीले फोन गर्नुभयो, हामी पनि छौँ है सङ्गम नरु भनेर क्याप्सन लेखेर दिदीले जुन मेरो त्यो सेयर गरिदिनु भएको थियो, मलाई जेरी दिदीसम्म नै पुगेछ है भन्ने मलाई केही आश चाहिँ लागेको थियो। आज दिदीलाई भेट्दा अनि तपाईँहरू यहाँ हुँदा अनि म यहाँ आउँदा झनै मलाई खुसी मिलेको छ। अनि अहिले योभन्दा अलिकति अगाडि कमल सरगमबाट म अमेरिकाबाट नै दिदी अनि दाईहरूले मलाई 40,000 पैसा पठाइदिनु भएको थियो। त्यसमा सरोज दाईले पनि 10,000 थपेर 50,000 बनाएर दिनुभएको छ, उहाँहरूले दिनुभएको छ। उहाँहरूलाई पनि मैले अघि नै कमल सरगम लालिप्लास.कममा मैले धन्यवाद दिइसकेको छु, यहाँ पनि सम्झिन चाहेँ। मम्मीलाई अहिले ठिक ठिकै छ, मम्मी ठिकै हुनुहुन्छ जहाँसम्म लाग्छ, मम्मी ठिक हुनुहुन्छ। मम्मी नै ठिक हुनु भएन भने त मेरो हाल के हुन्छ थाहा छैन।
पक्कै पनि जतिसक्दो छिटो उहाँको स्वास्थ्य सुधार होस्, हाम्रो सबैको कामना छ। र यति बेला हाम्रो मैया थापा मगरको माध्यमबाट हाम्रो अमेरिकाबाट दीपक थापा र हाम्रो सरस्वती भाउजूले रकम 20,000 तपाईँलाई पनि दिनु भनेर सहयोग पठाउनु भएको छ। त्यति बेला हाम्रो मैया थापाको हातबाटै हामी तपाईँलाई हस्तान्तरण गर्न चाहन्छौँ। नआत्तिनु होला, अब समस्या नपर्नु थियो परिहाल्यो होइन, बिस्तारै ठिक हुन्छ। र अब यति बेला तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यति बेला यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई तपाईँको आफ्नै मुखबाट, मुखारबिन्दबाट केही शब्दहरू भनिदिनुहोस् न।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै मैयाले पनि भनिसक्यो, मैयाले नै अनि यता सृष्णा दिदीले पनि भन्नुभएको छ। दीपक दाई अनि सरस्वती भाउजू दाई दिदी हुनुहुन्छ, यहाँहरूले आफ्नो एनिभर्सरी पारेर हामीलाई मेरो मम्मीलाई बचाउनको लागि भए नै यहाँले सहयोग गरिदिनु भएको छ। मलाई चिन्नु भएको थिएन होला प्रत्यक्ष रूपमा, गीत सङ्गीत त सुन्नुभएको थियो होला, कतै कतै चिन्नु भएको थिएन। नचिने पनि मेरो साथी मार्फत मलाई यति ठुलो सहयोग पठाइदिनु भएको छ। यहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद र राम्रोसँग मम्मीको उपचार गर्नुहोला होइन। फेरि हामी सहयोगहरू जुट्यो भने फेरि तपाईँलाई हामी हस्तान्तरण गर्ने नै छौँ। धन्यवाद।
Thank you so much.